नमस्ते बाबु।
ए नमस्ते भाउजू।
अनि कति बेला आउनुभएको र?
भर्खरै आएर यही पानी खाँदैछु।
बालाई हेर्नुभयो?
बालाई हेरेँ त नि, अब बालाई हेर्दा दुःख लाग्छ भाउजू। के गर्ने अब, गर्न केही सकिएन। अब तपाईँले पनि दुःखै पाउनु भएको छ, गर्नु भएको छ। मेरा पनि हेर्ने मान्छे कोही भएन। अब दुईजनै जागिर भएपछि गाह्रो भयो। तपाईँ कम्तीमा घर बस्नुहुन्छ भनेर यहाँ ल्याएको, हेर्न त मलाई हेर्न सजिलो हुन्थ्यो केटा मान्छेलाई। अब के गर्ने, घर कुर्ने मान्छे नभएपछि ल्याएको। अब 2 महिना भएको छ के अरे भाउजू, अब 2-4 महिना अझै राख्नुहोस्, अनि त्यसपछि म एउटा व्यवस्था गरेर लिएर जाउँला, या चाहिँ रेखदेख गर्ने मान्छेको एउटा व्यवस्था गरौँला।
मैले हजुरलाई फोन गर्छु नै भनेको थिएँ, ठ्याक्क आउनुभयो होइन।
हजुर,
अब आए पनि यसो आगो लिन आए जस्तो आएर जानुहुन्छ।
यस्तै हुने रहेछ क्या भाउजू। अब काम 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 हुन्छ कहिलेकाहीँ, अब त्यस्तै हुने रहेछ। काम एउटा काम गर्न हिँड्यो, यता हिँड्यो यता हिँड्यो, व्यस्त भयो नि है।
बाला अब अहिले एकदमै गाह्रो भएछ कि यी मेरा पाता पाता दुखेर सुताइदिने उठाइदिने गाह्रो छ के।
त्यो मैले बुझेको छु। अब अल्जाइमर रोगै बाले सुर पाउनुहुन्न, दिसा पिसाबको पनि कन्ट्रोल छैन, त्यत्रो ज्यान तपाईँलाई उठाउन गाह्रो छ, त्यो मैले बुझेको छु। तर यत्तिको चाहिँ बिहानदेखि बेलुकासम्म हेरिदिने मान्छे मेरा छैन। अनि त ल है भाउजू हेर्नुहोस् भनेको, अब दाइ नभए पनि तपाईँले बाको सेवा गर्नुभएको छ, अब पुण्य प्राप्त होला।
दाइले विदेशबाट त अब यसो फोन गरिरहनुहुन्छ, त्यो टाढा भए पनि गरेर त केही नहुँदो रहेछ क्या।
त्यो त हुँदैन थियो नि।
अनि
अब म नजिक म यहीँ छु, साह्रो गाह्रोमा म आइहाल्छु, बालाई राख्न गाह्रो मान्न भएन भाउजू, यति काम गर्नुहोस् तपाईँ।
अब हजुर पनि तर्किने उ गर्ने क्या,
ए एउटा मान्छे खोजेर पठाइदिन्छु कि, अब तपाईँलाई गाह्रो भयो भने एउटा मान्छे केटो मान्छे खोजेर बाको सुसार गर्ने मान्छे म इमिडिएट पठाइदिन्छु भाउजू, यसमा टेन्सनै नलिनु।
त्यो कहिलेसम्म हो त नि, कहिलेसम्म कुराउँ त नि मैले?
ए मान्छे खोज्ने भनेको कुरा पसलमा गएर सामान किने जस्तो होइन भाउजू, 1-2 दिन लाग्ला, म पठाइदिन्छु भनेपछि पठाइदिन्छु। एउटा इमान्दार मान्छे पनि चाहियो।
अलि महिलालाई गाह्रो हुँदो रहेछ के बाबु।
हुन्छ, मैले बुझेँ, त्यही भएर त एउटा केटो मान्छे चाहियो। उतै गामतिरको भयो सजिलो हुन्छ, त्यसले फेरि सबै काम गर्ने मान्छे हुन पऱ्यो। अब त्यसको तलब सलब के कति लाग्छ म व्यवस्था गर्छु, तपाईँ टेन्सन नगर्नु। अब मान्छे खोज्ने कुरा आजको भोलि त हुँदैन होला, 1-2 दिनमा म पठाइदिन्छु, तपाईँ नआत्तिनुहोस्।
अनि ल यो जसरी गर्ने हो भने गर्नु के अरे बाबु, अब मलाई त एकदमै गाह्रो भएछ, फोनै गर्छु भनेको थिएँ।
म गर्छु भनेर बोलेँ नि त भाउजू, बोलेपछि त समय दिनु न, म गरिहाल्छु नि। बाको अवस्था त देखेँ त, बाको अवस्था देख्दाखेरि आफैलाई रुन मन लाग्छ।
अब त्यही त
अब भन्ने कसलाई भन्ने के कसलाई भन्नु, दाइ पनि उता छन्, यसरी बसेर कुरा गर्न दाइसित नि पाइँदैन, टाढाको मान्छेलाई टेन्सन दिने कुरा पनि भएन है।
त्यही त त्यही त।
अब जे हुन्छ बाको कुरा अब हामी यहीँ मिलेरै चाहिँ व्यवस्थापन गर्ने हो। अब तपाईँ घर बस्ने भएको हुनाले बा यही घरमा राख्नुपर्छ, बरु एउटा व्यवस्था गर्छु भाउजू है त।
ल तुरुन्त है बाबु।
ल।
ल।